स्वस्ति न इन्द्रो वृद्धस्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्ताक्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येम च वीर्यद्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसतनु निर्वसे महि देवहितं जदायुः। शतमिन्नु शरदु अन्ति देवा जत्रा न सग्राजरसन्दनो नाम पुत्रासो चित्रपितरो भवन्ति मानो मध्यारीरिखता दीर्घन्तोः। लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम् उद्यद्दिवाकरनिभोज्ज्वलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। चारुचन्द्रावतंसं रत्नाकल्पजलाङ्गं परशमिकवराभीतिहस्तं प्रसन्नं पद्मासेनं समन्तास्तमरगणै व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। बेहुलाले बेहुलीलाई टीका लगाइदिनुहोस्। श्री सती लक्ष्मी चपत्न्या बहुरात्रि पार्श्वे नक्षत्राणि रूपमसिनो व्यातम ईशन्य खाण मम्मै खाण सर्वलोकं मै खाण। ल अब माला लगाइदिनुहोस् है बेहुलीले बेहुलालाई। अब एक अर्काले औँठी लगाइदिनुहोस्। श्री सती लक्ष्मी चपत्न्या बहुरात्रि पार्श्वे नक्षत्राणि रूपमिसु व्यातम ईशन्य खाण मम्मै खाण सर्वलोकं मै खाण। ल ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते ग्रैवं स्मरामि। शुभ लगनको बेला भयो। अब बेहुलाले दुलहीलाई लगनको पोते लगाइदिनुहोस्। ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। ल अब माइती पक्षहरू सिन्दुर हाल्ने बेला भयो, उता फर्किदिनु होला है त। अब दुलाले आफ्नो कुलदेवता इष्टदेवता सबै चिज सम्झेर मैले चाहिँ शुभ लगनमा सिन्दुर हाल्न लागेको छु, कुनै पनि विघ्न बाधा नपरोस् भनेर सिन्दुर लगाइदिनुहोस्। ओम सुमङ्गले रेदो मान्दशकाल सकार सकारः सन्वेवयं वेगं वेगं जितनाधुरदान।
नयाँ नयाँ संसार बसाउन मनको माया तिमीलाई देखाउन।
ल वैवाहिक जीवनको शुभकामना, विवाह सम्पन्न भयो।
ल आमा पनि आउनुभयो। नमस्ते आमा।
नमस्ते
नारायण आमा, नारायण।
ए सबैजना आइसक्नु भएको रहेछ, म त ढिलो पो भएछु।
कान्छा। हजुर। आउने बेला त भइसक्यो, तर किन ढिलो गरे? जाउ त हेरेर आऊ।
दाइ आउनुभयो।
ए हो, आइपुगे?
हजुर।
ल मलाई भित्र लिएर हिँड, अब भित्र पनि तयारी गर्नुपर्छ।
हुन्छ दाइ।
है। लौ न विपना। नरो विपना, नरो। आजदेखि तिम्रो नयाँ जिन्दगीको सुरुवात भएको छ। तिमीहरू अब हाँसी खुसी साथ नयाँ जिन्दगीलाई अगाडि बढाउनुपर्छ। आऊ भित्र आऊ।
ल अब बेहुला बेहुली पनि भित्र गइहाले, विवाह पनि सकियो। हामी यहाँ के गरेर बस्ने, जाउँ आफ्नो घर।
यो के को बिहे हुनु नि, यो त नाटक पो हो त।
हो, सब नाटक हो।
यो सबै नाटक हो त नि। बाँचिरहनु पर्छ, के के देखिन्छ भन्थे, अब के के देखिन्छ त नि।
हो त है दिदी, यस्तै हो भने अझ यो समाजमा के के देख्ने हो को नि।
यो कलियुगमा बुढोपाकाले के के देख्न पाइन्छ भन्थ्यो, आखिर आज आफ्नै आँखाले देख्यो, हो रहेछ।
के को नाटक हुनु? मन्दिरमा गएर बोकाइदा बिहे गरेका छन्, यो त बिहे नै हो। उनीहरूको जिन्दगी उनीहरू नै खुसी छन् भने हामी किन टाउको दुखाउनु, जेसुकै गरून्। 21औं शताब्दीमा आएर यस्तो कुरा नगर्नुहोस्। केटा केटा बिहे गर्छन्, केटी केटी बिहे गर्छन्, हामी किन टाउको दुखाउनु? यिनीहरूले बिहे गर्दा तिमीहरूलाई के को खसखस?
हामीलाई खसखस भएको होइन, तिमीलाई चाहिँ किन बेसी जानी हुनु पर्यो? यो हामी सबै गाउँलेको कुरा हो। कति न गन्ने मान्ने बन्न पर्ने। ओ साथीहरू जाउँ आफ्नो घर।
ल, तिमीहरू दुईजना अझै यहीँ छौ? आकाश, विपना, जाऊ भित्र। आकाश, मैले के भने? भित्र जा। विपना, तिमी पनि जाऊ। विपना, तिमी भित्र जाऊ। अब तिमी आकाशकी श्रीमती भइसक्यौ, फेरि उसले नराम्रो मान्न सक्छ। जाऊ तिमी, जाऊ।
म जान्न। विवाह, आज तिमीले मलाई यो कस्तो मोडमा ल्याएर छोड्यौ। म तिम्रो पनि त श्रीमती हो। म जान्न।
विपना, यदि तिमी मलाई साँच्चै नै खुसी भएको देख्न चाहन्छौ भने यहाँबाट भित्र जाऊ, गइहाल। विपना, जाऊ भनेको सुनेनौ? विपना, गइहाल।
नरो विपना, हामीले कुन परिस्थितिमा बिहे गरेका छौँ त्यो तिमीलाई राम्रोसँग थाहा छ। मलाई विश्वास गर, म तिमीलाई कुनै पनि कुरामा दबाब दिने छैन।
विपना, के हो तिमी त नौली दुलाई झैँ लजाएकी छौ त?
अनि म नौली दुलै त हो नि। सुन न विवश,
भन न।
भन्छन् बिहेको पहिलो रात खाएका कसमहरू सधैँभरि साँचो हुन्छन् अरे।
अनि
तिमीले मलाई हिजो बिहे गर्नुभन्दा अगाडि जति माया गर्थ्यौ, अब बिहे पछाडि पनि त्यति नै माया गर्छौ त विवश? म पनि यो जुनी मात्रै नभएर हजार जुनीसम्म तिम्रै हुनेछु विवश। अनि तिमीसँगै खाएका कसमहरूलाई साथ दिँदै तिम्रो साथमै अगाडि बढ्नेछु।
हे तेरो लाठी, तिमी कस्तो क्वेसन गरेको? हेर, बिहेपछि त हाम्रो सम्बन्ध झन् कसिलो भएको छ र सँगै मर्ने सँगै बाँच्ने हामीले कसम खाएका छौँ। र अर्को कुरा, तिमीलाई एक जुनी होइन मैले हजार जुनीसम्म साथ दिइरहेछु र बिना कारण तिम्रो आँखाबाट आँसु कहिले झर्न दिने छैन। यो मेरो बाचा हो।
नयाँ नयाँ संसार बसाउन मनको माया तिमीलाई देखाउन हताश छु म।
I love you, Vivash.
मुना मदन जस्तो अमर हुनु छैन मलाई, बाँचुन्जेल तिम्रो साथ पाए पुग्छ। हर पल तिमी मेरो अङ्गालोमा बाँधिरहन पाऊ, जीवनको हर रङ्गमा तिमी सँगै छु।
विपना, तिमी नरो विपना नरो। तिमीलाई मैले अघि भनेको होइन, आकाशले मन दुखाउँछ भनेर। जाऊ तिमी
जान्न, म सक्दिनँ विवश। के तिमीले बिर्स्यौ हामीले खाएका ती कसमहरू? विवश, विवश, हामीले 7 जन्म मात्रै होइन विवश, 1000 जन्मसम्म सँगै मर्ने बाँच्ने कसम खाएका थियौँ। ती बाचा कसमहरू तिमीले यति सजिलै बिर्स्यौ विवश।
मैले बिर्सेको छैन विपना, बरु यो सब तिमीले बिर्स्यौ। तिमीलाई राम्रोसँग थाहा छ मैले जे गरेको छु यो सब तिम्रो लागि गरेको छु। विपना, तिमी यहाँबाट गइहाल, तिमी यहाँबाट गइहाल भनेको।
जान्न, जान्न भनेपछि जान्न, म तिमीलाई छोडेर जान सक्दिनँ विवश।
विपना, मैले भनेको मान। यो कुरा आकाशले देख्यो भने फेरि के भन्छ? गइहाल तिमी। Good morning Vipana.
Good morning Vivash.
Vipana, तिमीले यो के गरेको हो?
के गरेर मैले? अनि यसमा अचम्म मान्नुपर्ने कुरा चाहिँ के छ? मैले जहिले तिम्रो खुट्टा छोएर आशिष लिने गरेको छु त किन अचम्म मान्नु पर्यो?
विपना, तिमीले यो के भनेको? अब तिमीले मेरो होइन, आकाशको खुट्टा ढोगेर आशीर्वाद लिनुपर्छ।
विवश, आज एक दिनमै तिमीले मलाई यति धेरै पराई बनायौ है।
त्यस्तो होइन विपना, तिमीले यी कुराहरू सब बिस्तारै भुल्नेछौ। ल, यो चिया सेलाइसक्यो, ल र आकाशलाई देऊ अनि तिमी पनि पिउ। ल्याउ न ल्याउ।
आकाश, आकाश, आकाश उठ न, चिया खान उठ।
ओहो, अबेरसम्म पो सुतिएछ।
चिया ल्याऊ।
तिमी कति बेला उठेको?
भर्खरै हो।
बस न।
होइन, भान्सामा पनि काम गर्नु पर्यो। म चाहिँ भान्सातिरै गएर खान्छु, तिमी खाऊ ल।
ल
विपना, तिमी किन यहाँ?
किन म यहाँ आउनुहुन्न र?
मैले त्यस्तो भन्न खोजेको होइन।
अनि कस्तो भन्न खोजेको हो त तिमीले? ल चिया खाऊ।
विपना, अफिस जाने टाइम भइसक्यो, रेडी हुनु पर्दैन?
हो त विपना, अफिस जानलाई ढिलो भइसक्यो, जाऊ छिटो तयार गरेर अफिस जाऊ।
आज मलाई अफिस जानै मन छैन।
त्यस्तो भन्न कहाँ हुन्छ विपना, अफिस त जानु पर्यो नि। जाऊ तयार भएर अफिस जाऊ। अनि तिमी आफै भने के हिँड्यौ? म नहुँदा अफिसमा कर्मचारीले काम गर्दैनन्, टेर्दैनन् र अफिस घाटामा गर्छ भनेर। हेर, अफिस कहिले पनि छोड्नु हुँदैन, आफ्नो ड्युटी जहिले पनि गर्नुपर्छ। जाऊ तयार भएर अफिस जाऊ। ल जाऊ जाऊ जाऊ, ढिलो नगरिकन जाऊ। हेर आकाश, हिजोसम्म विपनाको साथमा म थिएँ, उसका हरेक सुख दुःख सबै मैले बुझेको थिएँ र आज विपनाको साथमा तँ छस् र तिमीहरू दुईजनाको आजदेखि नयाँ जिन्दगी सुरुवात भयो। त्यसैले आकाश, विपनालाई अब त साथ दिनुपर्छ। यो कस्तो अवस्थामा भयो भन्ने कुरा हामी तिनजना मात्रै बुझ्न सक्छौँ, बाँकी अरू यो समाज त हामीले गिज्जाउने छन्, जिस्काउने मात्रै छन्। हेर आकाश, विपनाको मन अलि सानो छ, बाटोमा हिँड्दा कहीँ जाँदा यो समाजले नभएको लालछना लगाएर विपनाको मन दुखाउन सक्छ। त्यो घडीमा त ढाल बनेर उभिनुपर्छ।
तपिर नगर्न, म सधैँ उसको साथमा हुनेछु। विपना, मेरो ब्याग र चस्मा लिएर आऊ त।
ल आकाश, ढिलो पनि भइसक्यो, खाना खाएर तिमीहरू दुईजना अफिस जाऊ।
होइन, खाना चाहिँ खाना भ्याइँदैन अहिले, खाना हामी अफिसमै खान्छौँ भाइ। हामी लाग्यौँ अहिले। ल ल बस है।
हस् हस्।
हेर न, मैले त्यो एउटा फाइल बिर्सेछु, गएर लिएर आइहाल्छु है।
ल ल, ढिलो नगर।
विपना, तिमी यो के गरेको?
केही गरेकी छैन र तिमीले अचम्म मान्नु पनि पर्दैन। र मैले यो काम वर्षौँदेखि गर्दै आइरहेकी त छु नि।
त्यस्तो कुरा नगर विपना, मैले तिमीलाई भनिसकेँ नि, अब मेरो होइन, आकाशको खुट्टा समातेर आशीर्वाद लिनु।
बेबस, तिमीले मलाई यस्तो भनेर किन पराई बनाउन खोजेको?
मैले पराई बनाउन खोजेको होइन, मेरो कुरा किन बुझ्दिनौ?
उता आकाशले कुरेर बसेको होला। जाऊ।
विपना छिटो आउनु, ढिला भइसक्यो। कहाँ गयो के हो फेरि यो? विपना खै त फाइल?
हजुर। हेर न आकाश, फाइल त हिजो अफिसमै छोडेको रहेछु, मैले त कस्तो भुसुक्कै बिर्सेको। भित्र गएर खोज्दै थिएँ, विवशले सम्झाएर पो सम्झेँ। हिँड जाऊ।
ल ल जाउँ।
ओहो के हो, हिजो मात्रै बिहा गरेकी नयाँ डुलाई पाए ढलक्क ढल्काएर कता हो?
विपना हिँड।
यो विपनाको भाग्य नै कस्तो हो, घरमा एउटा पोई, अफिस जाँदाखेरि अर्कै पोई। खै कुरै बुझ्न सकेन, के हो के हो।
त्यही त नि, मैले पनि बुझ्नै सकिनँ त नि। एउटा पोई हुँदा हुँदै अर्को पैसा कसरी बिहा गर्न सक्या हो?
त्यही त भनेको, कस्तो लाज पचेको आइमी होला कि।
होइन ए, तिमीहरू सक्छौ भने तिमीहरू पनि बिहे गरेर देखाऊ न। बिहानदेखि डोबाटोमा बसेका छन्, अर्काको कुरा काटेका छन्। छि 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 छि। तिमीहरू कुरा काटेर बस्ने यसरी अर्काको कुरा।
विपना तिमी रुन थाल्यो कि?
होइन, कस्तो आँखामा भुसुना पसेर पोल्न थाल्यो।
धेरै बाना नबनाऊ, म बुझ्दैन र। आफ्नो मनलाई दरिलो बनाऊ विपना। यस्ता सानातिना कुराहरूलाई हामीले मनमा लिनु हुँदैन। हाम्रो जीवनमा यीभन्दा ठुला ठुला कुराहरूको हामीले सामना गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यही माथि तिमी त पढे लेखेकी मान्छे, अनि यस्तो बुझ्ने मान्छेले आँसु खसालेको सुहाउँछ त? आफ्नो मनलाई दरिलो बनाऊ विपना। ल हिँड जाउँ।
ओइ बस, तैँले गर्न खोजेको के हो? तैँले गर्दाखेरि यो हाम्रो गाउँको इज्जत माटोमा मिलाइस्। तैँले गर्दाखेरि यो समाजमा कस्तो असर पर्ला? अहिलेको बच्चाहरूले के सिक्ने? तैँले खासै राम्रो काम गरिस्, बुझिस्?
पण्डित बाजे, यो समाजलाई असर पर्ने गरी मैले त्यस्तो नराम्रो काम के गरेँ?
हेर हेर, अझै नबुझे जस्तो पो गर्छ। आफ्नै स्वास्नीलाई अर्को केटासँग बिहे गरिदिएको छ, आफ्नै घरमा राखेको छ, अझ के गरे पो भन्छ है।
यो तैँले साह्रै नराम्रो काम गरिस्। पल्लो गाउँ गयो तेरै कुरा, पल्लो गाउँ गयो तेरै कुरा। तैँले त हाम्रो गाउँको इज्जत माटोमै फालिस्। तैँले गाउँको मात्रै होइन, हामी सबै गाउँलेहरूको इज्जत फालिस्।
ए कुरा त्यस्तो पो? मैले मेरी श्रीमतीको बिहे गरिदिँदा तपाईँ र यो गाउँको इज्जत गयो?
मैले त्यस्तो कुनै पनि गल्ती गरेको छैन। मैले त इज्जतका साथ मेरी श्रीमतीको बिहे गरिदिएको हो र हामी तीनजनाको सहमति अनुसार एउटै छतमुनि बसेका छौँ।
छि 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 छि, आफ्नै श्रीमती परपुरुषसँग बिहे गराएर एउटै घरको छतमुनि बस्दा तँलाई लाज लाग्दैन? खुब राम्रो काम गरिस् तैँले।
हो, मैले राम्रो काम गरेँ।
गरिस् तैँले राम्रो काम। ल हेर त, अझ यसका कुरा ठुलो ठुला, यहाँ गाउँ गनाएर बसिन नसक्नु भएको छ, अझ मैले राम्रो काम गरेँ रे।
मैले त हामी तीनजनाको सहमतिमा मेरी श्रीमतीको बिहे गरेर मेरै घरमा राख्दा यो गाउँमा खुब दुर्गन्ध फैल्यो होइन? अनि पण्डित बाजे, तपाईँको छोराले कुन चाहिँ राम्रो काम गरेर यो गाउँमा सुगन्ध फैलाएको छ? पण्डित बाजे, तपाईँले सायद बिर्सिनु भएको होला तपाईँको छोराको गल्ती, तर मैले बिर्सेको छैन। यदि तपाईँले आफ्नो छोराले गरेको गल्ती बिर्सेर मलाई यस्तो नचाहिने आरोप लगाउनुहुन्छ भने यी सारा गाउँलेको अगाडि तपाईँको छोराले के गल्ती गर्यो भनेर फेरि एकपटक सम्झाइदिन्छु, बुझ्नुभयो? एउटी टुरी असहाय नारीलाई तपाईँको छोराले अनैतिक सम्बन्ध राखेर पेट बोकायो, तपाईँले यो कुरा बिर्सिनुभयो? आखिर यो समाजले भएभरिका गल्तीहरू त्यही नारीलाई लगायो र अन्त्यमा गर्भावस्थामै त्यो नारीलाई मर्नलाई बाध्य बनायो। यो कुरा यो समाजले बिर्स्यो होला, तर मैले अहिलेसम्म बिर्सेको छैन। आज आएर मैले यो समाजको बेइज्जत गरेको देख्नुभयो?
ल भयो भयो, ठुला ठुला कुरा गरेर आफ्नो गल्तीलाई लुकाउन नखोज।
पण्डित बाजे, सायद एउटा उखान तपाईँले सुन्नुभएको होला, आफ्नो आङको भैँसी पनि नदेख्ने र अरूको आङको जुम्रा देख्ने भनेको यही हो। हो, यो उखान तपाईँहरू जस्तो मान्छेले बनाएको हो। तपाईँहरूले आफ्नो गल्ती देख्नुहुन्न, अरूको मात्रै गल्ती देख्नुहुन्छ। हेर्नुहोस्, यहाँ बसेर ठुल्ठुलो कुरा नगर्नुहोस्, यहाँबाट तपाईँहरू गइहाल्नुहोस्, गइहाल्नुहोस्।
ल ल जान्छौँ हामी, भोलि तँलाई केही परिहाल्यो भने चाहिने भनेको यही समाज हो। हेरौँला तेरो कति दिनको चोरीफोरी हो।
ल ल, हेर्दै जानुहोस् पण्डित बाजे।
दाइ, हेर्नुहोस् त यो समाज कति धेरै मूर्ख छ। यहाँ नराम्रो काम गर्नेहरूलाई तारिफ गर्छन्, सम्मान गर्छन्, तर जसले राम्रो काम गर्छ उनीहरूकै बेइज्जत गरिरहेका हुन्छन्।
छोडिदियो कान्छा, यो संसार नै यस्तै छ। राम्रो काम गर्नेलाई त कहाँ चिन्छन् र। छोडिदियो, जाऊ भित्र।
हुन्छ।
विपना, काम सक्यौ? विपना, तिमी किन निराश देखिन्छौ?
पो थाल्यो। के भयो? के भयो? के भयो भन न।
अझै के भयो भनेर सोध्छौ? हिजो यो समाजले मलाई कति राम्रो नजरले हेर्थ्यो, मान सम्मान र इज्जत गर्थ्यो। आज त्यही समाजले मलाई चिची र दूर दूर गर्छ, घृणाको नजरले हेर्छ। मलाई तिमीले यो कस्तो परिस्थितिमा ल्याएर छोड्यौ विवास। मलाई तिमीले यो कस्तो मोडमा ल्याएर छोड्यौ विवास।
विपना, तिमीले कुन समाजको कुरा गरेको? ढुङ्गी समाजको? आखिर यो समाजले के गर्यो? यसले अरूको खुसी देख्न सक्यो? त्यसैले यो समाजको कुरा छोडिदियो। तिमीलाई राम्रोसँग थाहा छ, हिजोको दिनमा हामीले दुःख कष्ट पीडा भोग्दा यो समाजले हेऱ्यो हामीलाई। अहिले आएर हामीले अलिकता के खुसी खोजिरहेका थियौँ, फेरि यो समाजले डाहा गर्न थालिसक्यो। त्यसैले यो समाजको कुरा छोडिदियो। यदि मैले भनेको मान्छे भन्दा तिमी आकाशसँग खुसी भएर उसँग नयाँ जीवनको सुरुवात गर। त्यसैले विपना, तिमी यहाँबाट गइहाल। प्लिज विपना, तिमी यहाँबाट गइहाल।
जान्न विवास,
मैले भनेको मान विपना, तिमी यहाँबाट गइहाल, गइहाल। उठ न, उठ, जाऊ तिमी। विपना, विपना, के भयो? के भयो?
हेर न विवश, के भयो के भयो, भमिट मात्रै आइरहेछ।
हेर हेर, एक्कासी फेरि के भयो तिमीलाई? कान्छा, कान्छा,
हजुर
कान्छा, हेर त विपना एक्कासी बन्द गऱ्यो। जाऊ न मेडिकल गएर डक्टरलाई बोलाऊ।
हुन्छ हस् हस्।
ल छिटो। विपना, टेन्सन नगर, मैले कान्छालाई डक्टर लिन पठाएको छु। डाक्टर साहब आउनुहुन्छ, सब ठिक हुन्छ, टेन्सन नगर।
विवश, मलाई त झन् झन् कस्तो गाह्रो पो भइरहेछ त।
केही हुन्न विपना तिमीलाई, म हुन्जेल तिमीलाई केही पनि हुँदैन। अब डाक्टर साहब आइहाल्नुहुन्छ, तिमीलाई सब ठिक हुन्छ। जाऊ न रुममा गएर रेस्ट गर्दै गरौँ। हिँड न, हिँड न भन्नु। ल बस। विपना, हेर विपना, तिमीलाई मैले कतिचोटि सम्झाउनु हो? खालि काम काम मात्रै भनेर हुन्छ तिमीले? आफ्नो शरीरको ख्याल पनि गर्नुपर्छ। काम भनेको छ, अफिस हिँडेको छ, एउटा खाने टाइम छैन, सुत्ने टाइम छैन र आराम गर्ने टाइम छैन। अबदेखि मैले भनिदिएको छु नि, आफ्नो शरीरको पनि ख्याल गर्ने, बुझ्यौ?
ल के भयो? ल ढल्क त, ढल्क।
नमस्ते सर।
नमस्ते डाक्टर साहब। हेर्नुहोस् न डाक्टर साहब, विपनाले तारन्तार भमिट गरेको, एकदम आत्ति छिन्। के भयो एकचोटि हेरिदिनुहोस् न।
हुन्छ सर, हजुरहरू एकछिन बाहिर जान सक्नुहुन्छ सर।
हस् हस्। कान्छा।
हजुर।
जाऊ भित्र गएर चिया बनाइदियो।
हुन्छ दाइ।
डाक्टर साहब, विपनालाई कस्तो छ अहिले?
बधाई छ सर हजुरलाई।
बधाई? किन डाक्टर साहब?
विपनाजी आमा बन्दै हुनुहुन्छ।
मेरी स्वास्नीको पोई।